एमाले चाहिँ नि कोल्याप्स भएकै अवस्था हो, काङ्ग्रेस कोल्याप्स भएकै अवस्था हो, माओवादी कोल्याप्स भएकै अवस्था हो। त्यो देशको राजनीति के भन्दा रक्सीमा, सुरामा, सुन्दरीमा र पैसामा मात्रै के भन्दा देशको राजनीति चलायमान भयो, यो देखेकै कुरा हो। एमाले चाहिँ नि कोल्याप्स भएकै अवस्था हो, काङ्ग्रेस कोल्याप्स भएकै अवस्था हो, माओवादी कोल्याप्स भएकै अवस्था हो। अब प्रचण्डजीलाई इन्तु किन्तु परन्तु भनेर चाहिँ सिधा सादा जनताले यसो चाहिँ मासु रक्सी खुवाएर ल तथास्तु भनेर एउटा सिट कतार लिएर आएर बसेका छन्। उनलाई सदनमा बस्नु पनि लज्जाबोध भइरहेछ, निनौरो भएर बसेका छन्। किन रुन्छस् मङ्गलले आफ्नो ढङ्गले? यदि उहाँले राम्रो काम गर्दै भए त उहाँ नेल्सन मण्डेला हुन्थ्यो होइन, लिक्वान जस्तै हुन सक्थे होइन, जर्ज बुश जस्तै हुन सक्थे, नेल्सन मण्डेला हुन सक्थे, महात्मा गान्धी हुन सक्थे। अब किन अब लोभको भकारीमा आफ्ना छोराछोरी नाति नातिना अब चाहिँ के भन्छ ज्वाइँ जेठान होइन मा लागेर भने एउटा चाहिँ परिवार आफू बन्नको लागि 70,000को चाहिँ नरसंहार गरे, बलि दिए भन्दा उनले उहाँको त्यो सत्य कुरै हो नि त।
देश बिग्रेको नै त यसरी नै हो।
आज हरेक चाहिँ नेताहरूको घरमा हेर्ने हो भने चाहिँ अब त करोडौँको रक्सी र चाहिँ दारू, सुरा र सुन्दरी बाहेक केही पनि छैन। यहाँ त्यो देशको राजनीति के भन्दा रक्सीमा, सुरामा, सुन्दरीमा र पैसामा मात्रै के भन्दा देशको राजनीति चलायमान भयो, यो त देखेकै कुरा हो।
छैन।
त्यो हुनाले के भन्दा यी सब पार्टीहरू क्लास भएको अवस्था हो। अब जनताले चाहिँ अहिले बालेन्द्र शाहलाई भनौँ मन वचन र कर्मले साथ समर्थन सुझाव दिएर र खबरदारीसहित, जनखबरदारीसहित अगाडि बढ्यो भने देशमा चाहिँ कायापलट हुन्छ। हामीमा के छैन, युरेनियमको पहाड छ, काइनेटिकका ढुङ्गा छन्, देवत्वकरण गर्नेमा शालिग्रामको चाहिँ कालो सुन उत्पादन हुन्छ, यहाँ भनौँ पेट्रोलियम पदार्थ छ, अब पेट्रोल भनौँ न अब दैलेखमा चाहिँ पेट्रोलको त्यत्रो उत्खनन भएको अवस्था छ, यहाँ ग्यासको चाहिँ खानीहरू छन्, यहाँ चाहिँ सुनका खानी छन्, यहाँ हिराका खानी छन्, यहाँ के छैन, सगरमाथाको पानी छ।
पेट्रोलियम पदार्थ उत्पादन हुन्छ। सबैबाट भरिपूर्ण छ, तर यसलाई कसरी चाहिँ सदुपयोग गर्ने भन्न मात्र बाटो खुल्न बाँकी हो।
हो, यति सबैबाट भरिपूर्ण छ। भरिपूर्ण नभएपछि के भन्दाखेरि बाँदरको हातमा के भयो, सत्ताको हो के? बाँदरले त कहिले पनि के भन्दा बाँदरको हातमा नरिवल भयो के। हेर्नु, बाँदरले न आफ्नो घर बनाउँछ न घर बनाउनु दिन्छ, बाँदरले आफैले चाहिँ के भन्छ ध्वस्त देशै भत्ताभङ्ग पारिदियो के।